नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो धरान हात्तीसार कलेजको पनि नजिकै र विजयपुर चोकको पनि नजिकै पञ्चायत दन्तकाली माध्यमिक विद्यालयको नजिक भएको यति राम्रो ठाउँमा एकदमै सस्तोमा जग्गा बिक्रीमा आएको छ। एकदमै राम्रो पर्फेक्ट जग्गा छ। हेर्नुहोस्, देखेको विजयपुर पञ्चायत दन्तकाली माध्यमिक विद्यालय, हेर्नुहोस् पञ्चायत दन्तकाली माध्यमिक विद्यालय विजयपुरको यो स्कुलबाट तेस्रो किता भएको दक्षिणपट्टि भएको घडेरी, पूर्व मोडा भएको घडेरी बिक्रीमा आएको छ। 9 धुर जग्गा छ। हेर्नुहोस्, त्यो अगाडि देखेको जग्गा हो, एकदमै राम्रो ठाउँमा भएको। विजयपुर चोकबाट मात्र 200 मिटर, तपाईँ विजयपुर चोकबाट 150 मिटर आउनुभयो भने दन्तकाली माध्यमिक विद्यालय, पञ्चायत दन्तकाली माध्यमिक विद्यालय देख्नुहुन्छ। विद्यालयबाट तेस्रो किता भएको दक्षिणपट्टि भएको जग्गा हेर्नुहोस्, यो देखेको विद्यालय हो, ठुलो स्कुल छ। यो बाटो चाहिँ पिण्डेश्वरी मन्दिर जाने बाटो हो, पुरानो बजार पनि जान्छ। हेर्नुहोस्, तपाईँ विजयपुर चोकबाट पिण्डेश्वरी मन्दिर जाने बाटो आउनुभयो भने 150 मिटर आउनुभयो भने तपाईँले यो दक्षिणपट्टि गएको बाटो देख्नुहुन्छ। यो बाटो तेस्रो कितामा भएको जग्गा हो, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँ धरानमा हुनुहुन्छ भने लोकेसन तपाईँलाई थाहा भइसकिहालेछ र धरानबाट बाहिर हुनुहुन्छ भने तपाईँलाई म धरानको भानुचोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हात्तीसार कलेज हुँदै तपाईँलाई यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई यो जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, यो तेस्रो किताब भएको यो जग्गा हो, पूर्व मोडा भएको जग्गा छ। देख्नुभयो, यो आली, यो उत्तरपट्टिको सिमाना भयो यो आली, र त्यो घर चाहिँ पश्चिमपट्टिको सिमाना भयो, र यतापट्टिको घर दक्षिणपट्टिको सिमाना। पूर्वपट्टि बाटो छ 20 फिटको, 9 दूर जग्गा छ, 35 फिट जग्गाको मुख छ। तपाईँले साइडमा पार्किङ राखेर पनि घर बनाउन सक्नुहुन्छ। एकदमै राम्रो मुख भएको यति राम्रो जग्गा हेर्नुहोस्, हाइटमा भएको जग्गा छ। बजार 2 मिनटमा हिँड्दै जान सक्नुहुन्छ, मात्र 2 मिनटमा तपाईँ बजार हिँड्दै जान सक्नुहुन्छ। पिण्डेश्वरी मन्दिर जाने बाटोको नजिकै भएको र विजयपुर चोकको नजिकै, विजयपुर चोकबाट 200 मिटर मात्रै डिस्टेन्समा भएको यो देखेको जग्गा हो। यो जग्गा मन पर्यो भने डाइरेक्ट जग्गाधनीलाई कल गर्नुलाई स्क्रिनमा फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बर पनि दिएको छु, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। यति राम्रो जग्गा छ, 35 फिट जग्गाको मुख छ र 47 फिट लम्बाइ भएको एकदमै राम्रो मिलेको जग्गा। तपाईँले साइडमा पार्किङ बनाउन सक्नुहुन्छ र 4 कोठाको घर बनाउने पार्किङ गार्डनहरू अटाउँछ। लगभग 4.5 आना जग्गा हुन्छ। हेर्नुहोस्, यस्तो राम्रो जग्गा, यति राम्रो ठाउँमा हाइटमा भएको जग्गा छ। धरानमा तपाईँले घर बनाउनको लागि राम्रो जग्गा खोजिराख्नु भएको छ भने यो एकदमै पर्फेक्ट जग्गा छ। बजारको नजिकै सबै कुराको सुविधा छ, स्कुल, कलेज, बजार, हस्पिटलहरू सबै कुरा, पानी, बिजुली सबै कुराको सुविधा। बाटो 20 फिट छ, बाटोले काट्दैन भन्नुभएको छ। तपाईँले सरकारी अमिनी ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनुहोला। धरान 14 विजयपुर पञ्चायत दन्तकाली माध्यमिक विद्यालय भन्नुभयो भने माध्यमिक विद्यालयको दक्षिणपट्टिको तेस्रो किताब भएको पूर्व मोडा भएको जग्गा हो। तपाईँलाई म धरान भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। भनेपछि धरान बजार, धरान भानुचोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान भानुचोक आउनुभयो भने भानुचोकबाट हामी उत्तरतर्फ धनकुटातर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, भानुचोक यति राम्रो छ धरान बजार। धरान बजार भानुचोकबाट हामी उत्तरतर्फ यो धनकुटातर्फ जाने बाटो आउनु भने लगभग 1 किलोमिटर आएपछि तपाईँ लक्ष्मी चोक देख्नुहुन्छ। हेर्नुहोस्, यो लक्ष्मी चोक हो, सिधै बाटो धनकुटा जान्छ। हामी लक्ष्मी चोकबाट पूर्वतर्फ लगभग 50 मिटर आउनुभयो भने, पूर्व आउनुभयो भने तपाईँले यहाँ पृथ्वी चोक देख्नुहुन्छ। हेर्नुहोस्, यो देखेको पृथ्वी चोक हो। पृथ्वी चोकबाट फेरि 50 मिटर हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो अगाडिदेखिको धरान 1 नम्बरको वडा कार्यालय हो। तपाईँ पृथ्वी चोकबाट लगभग 50 मिटर उत्तर आउनुभयो भने पूर्वपट्टि गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस्, यो बाटो लगभग 600 मिटर आउनुभयो भने हात्तीसार कलेज, हेर्नुहोस् यो हात्तीसार कलेज, डाइरेक्ट तपाईँ हात्तीसार कलेज भन्यो भने आउन सक्नुहुन्छ। हात्तीसार कलेजबाट लगभग 300 मिटर अझै पूर्वतर्फ नै आउनुभयो भने विजयपुर चोक आउँछ। हात्तीसार कलेजबाट 300 मिटर पूर्वतर्फ आउनु भने विजयपुर चोक आउँछ। तपाईँ डाइरेक्ट धरान विजयपुर चोक भनेर पनि आउन सक्नुहुन्छ। मैले तपाईँलाई डाइरेक्सन देखाइदिइरहेको छु ताकि कसैलाई सोधिराख्नै नपरोस् भनेर। हेर्नुहोस्, यो धरान विजयपुर चोक हो। नेपालको कुनै पनि ठाउँबाट धरान विजयपुर चोक भन्नुभयो भने विजयपुर चोकबाट अब हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, विजयपुर चोक यो बजार छ यहाँ, हेर्नुहोस् बुढा सुब्बा मन्दिर पनि छ नजिकै। हेर्नुहोस्, विजयपुर चोकबाट पिण्डेश्वरी मन्दिर जाने बाटो, हेर्नुहोस् यो पूर्वतर्फको बाटो लगभग 150 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने पञ्चायत दन्तकाली माध्यमिक विद्यालय देख्नुहुन्छ। त्यो अगाडिदेखिको विद्यालय हो। त्यहाँबाट 50 मिटर दक्षिणतर्फ जानु भने जग्गा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नु पर्दैन। धरान 14 विजयपुर पञ्चायत दन्तकाली माध्यमिक विद्यालय भन्यो भने हेर्नुहोस् यो विद्यालयबाट दक्षिणतर्फ गएको बाटो तेस्रो कितामा भएको पूर्वपट्टि भएको पूर्व मोडा भएको जग्गा हो। हेर्नुहोस्, एउटा घर छ, यो दोस्रो एउटा जग्गा छ खाली जग्गा, र यो तेस्रो। हेर्नुहोस्, कसैलाई सोधिराख्नै पर्दैन। धरान भानुचोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिएको छु, सबै डिटेल्सहरू भनिदिइसकेको छु। 20 फिटको बाटो छ र पूर्व मोडा भएको 35 फिट जग्गाको मुख छ र 57 फिट लम्बाइ भएको 9 धुर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 5,60,000 रुपियाँ धुरले तोक्नु भएको छ। 9 धुर जग्गाको 50,40,000 रुपियाँ हुन्छ। 50 लाखमा पनि अझै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, विदेशको वाट्सएप नम्बर पनि दिएको छु। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएपमा कल गर्न सक्नुहुन्छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.